आजको भ्लगमा स्वागत छ तपाईँहरूलाई। अनि I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु होइन। अनि सो तपाईँहरूलाई आजको भ्लगमा चाहिँ के देखाउँदैछु भने चाहिँ आज चाहिँ होइन, यहाँ बारीको चाहिँ आलुहरू झिक्दैछौँ हामी, खन्दैछौँ होइन। अनि आधी चाहिँ झिकिसक्यौँ, यति चाहिँ निक्लिसक्यो, अब आधी बाँकी छ होइन। अनि देख्न सक्नुहुन्छ पसिनाले चाहिँ एकदम अहिले 12 बजेको घाममा चाहिँ यस्तो हुँदैछ होइन। आलु सालु अब झिक्दैछौँ हामीले यहाँ बारीमा, तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। कोही कोही चाहिँ ठुल्ठुलो छ भने चाहिँ कोही कोही चाहिँ मसिनो मसिनै छ। अनि आज चाहिँ यसो घरको कामको पनि हल्का तपाईँहरूलाई होइन इन्टरटेनमेन्ट दिउँ न भनेर आजको भ्लगको कन्टेन्ट चाहिँ यही हो। आलुबारीमा यसो आलु सालु टिपेको होइन, कति निक्लिन्छ होइन। आधी खन्दाखेरि चाहिँ यति चाहिँ खनिसक्यो पुरै होइन, यति निक्लेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। अब यति बाँकी छ होइन। यहाँ मम्मी हुनुहुन्छ पर, साग टिप्दै हुन्छ है। सो तपाईँहरूलाई अब खनेर यसो देखाउनु पर्ने हुन्छ है त हामीले। सो देख्न सक्नुहुन्छ आलु चाहिँ अब यसरी देखाउनु पर्ने हुन्छ तपाईँहरूलाई खनेर झिकेर होइन। अनि अरू बेला चाहिँ डुलेको यताउति घुमेको भिडियो आउँछ भने चाहिँ आज चाहिँ यसो घरमै कामसाम गरेको भिडियोहरू पनि हालिदिएको छु मैले है त। अब मम्मीले भन्नुहुन्छ कति कता कता डुल्नु जान्छ, यसो के अरे घरमा यसो काम गरेको आलुहरू खनेको नि भिडियो हाल भन्नु भएर हालिदिएको मैले है। यसरी निक्लिरहेछ।
पर्सिदेखि दाउराको घाँस
अब भोलि पर्सि फेरि दाउरा घाँस लिनु गएको अरे जङ्गल गएको। के अरे मम्मी फेरि यता भनिदिनु न,
स्कुलबाट आएर जङ्गल गएको भिडियो आउँछ।
के भन्नुभयो?
जङ्गल गएको के स्कुलबाट आउने अनि मम्मीसँग जङ्गल जाने अनि भिडियो आउँछ।
बोल्नुहुन्छ नि तपाईँ पनि भिडियोमा बोल्नुहुन्छ नि।
कहीँ बोल्न मेरो बानी छैन नि त हौ, बानी छैन बोल्ने त।
यसरी निक्लिन्छ पसिना काम गर्दा भनिदिन्छ। त्यही त म सिकाउँछु नि त, बोल्नुहुन्छ नि भिडियोमा। आलुहरू यहाँ निक्लिसकिरहेछ होइन, रातो कोही कोही रातो छ, कोही कोही कालो पनि देखिरहेको थिएँ आलु त, कालो पनि निक्लिरहेको छ।
त्यो हरियो भएको घामले डढेर,
घामले त्यो माथि माथि हुँदाखेरि सानो सानो छ कोही कोही चाहिँ होइन, कोही कोही चाहिँ ठुल्ठुलो छ है। पसिना यस्तो साह्रो निक्लिरहेको छ आजै हो।
घामले डढेर कि
पहिले माथि माथिकै झिकौँ है, यसरी हातले खोदाल्दा पनि निक्लिन्छ माथि माथिको त। कोही कोही चाहिँ यस्तो हुन्छ क्या, कालो हुन्छ आलु नै, त्यो घामले डढेर अरे। सानो सानो पनि छ होइन। आलुहरू निक्ल्यो है त यहाँ।
यहाँ त पुरै साग
कमिलै कमिला पनि रहेछ त हौ यत्रो यार।
खै यो कमिला लागेको र त नि, यो लाई लागेर त नगरेर थाहा भएन कि मजाले बेल्छु बिस्तारै आएको मलदेरबाट आउँछु क्या।
त्यही त। अँ ए
आज कति गर्मी हो मसन्त पो त आज त भोलि गते।
हो, गर्मी छ आज।
साग पनि डढाममै हाल्नु पर्ला गुन्द्रुक छिचेर पुरा।
आम्मा, यत्रो यत्रो निक्ल्यो आलु, यही हो अलिक ठुलो भनेपछि हजुर।
मुला चाहिँ के नबढेको के हो यस्तो?
खोइ यता देखाउनु त।
छैन त्यस्तो लाजै लाग्ने। त्यो राम्रो खालको बिउ भएन त नि त। राम्रो बिउ भएको भए त्यो मूलमा त मुला त कत्रो कत्रो हुन्थ्यो।
कति महिना भयो मम्मी यो रोपेको?
मङ्सिरमा रोपेको
मङ्सिर, पुस, माघ, फागुन होइन यो?
माघै छ नि, 3 महिना
माघै हो। आज 29 गते होइन नि?
भोलिदेखि पो लाग्छ त फागुन त।
अरू बेला चाहिँ यसो तपाईँहरूलाई यता यो बारी छ, यहाँ यस्तो छ भनेर देखाउँथेँ होइन। अनि आज चाहिँ यसो आलु टिपेर देखाइदिएको है त, यति यति फलो भनेर।
मेरो मोबाइलको हालत चाहिँ कता हाल्यो?
उफ त्यहाँ राखिदिएको छ।
सिबीको भित्र चलेछ नखोल्नु, सिबी छिपिँदैछ।
ल
दालको चाहिँ चाहिँ कति आयो त लाग्छ?
दाल कुटेको पनि अस्तिको
को है परेछ नि हेर्नु त।
ए 200-300 आएको थियो।
ए कुमारले
कुमारले
है
हैसा हैसा भन्दै दाल कुटेको भिडियो।
त्यत्रो गरेर काम पनि केटाहरूले काम पनि गर्दो रहेछ।
अँ भ्युज चाहिँ त्यतिले हेरेका।
एउटा कहाँ पनि पाहाडतिरको के मल बोकेको बाख्रा चराएको
अँ अँ
घाँस काटेको के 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 सुँगुर र बाख्रा सँगै चराउनु लगेको हालिरहेको हुन्छ।
अँ बोल्छ पनि।
बोल्छ नि मकैको भात होइन, फर्सीको मुन्टा तरकारी बटुकोमा जाँड राखेर खान्छ।
ए अँ
पाहाडको हो कि कताको पाहाड हो?
अहिले त ए बनाउँछन् हौ उताकै हेर्ने बरु
हुन्छ
पुरा के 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 यता पो बरु छैन त के हो उता त
छैन, फल्दैछ अझै चिचिलै छ। आलु धेर काटेछ नि त हौ, काटेको आलु त कोही पो हाल्छ त।
छैन। ल
ल उखालेपछि क्या हो सिबी थाङ्रा चाहिँ
खोइ बोट चाहिँ गएछ हौ। अँ छैन बोट चाहिँ ढलेको।
ल गाड्न अनि त्यसलाई अलिक सिधा पार।
ल
लुसी चाहिँ के देख्दो रहेछ हौ जङ्गलमा? झन् मान्छेको दाउरा काटेको ठाउँमा भलक बनाउनु जानु भने बिहान आम्मामा मान्छे त गाउँमा त के छन् मान्छे सब जङ्गलमा, कोही खुट्टा बोकेर कुद्दै गरेको है, कोही दाउरा घारीमा खुस्राङ खुस्राङ, कोही घारीतिर लुकाउँदै गरेको।
अँ
अरूले काटेको देखेरै म त अलमल्लै भएर दाउरा नि नभेटेको मैले त आज त अलिकति लिएर आएँ नि।
ए
अस्तिदेखि आलु खन्ने खन्ने भनेको आज मसन्ताको दिनै जुरेछ, घाम भयो। ओभर अब फागुन लागेपछि गर्मी चढेको हो नि त नि। अब श्री पञ्चमी शिवरात्रि 3 गते अरे, अब 3 गतेदेखि गर्मी चढ्छ।
अँ हजुर। ए यहाँ चाहिँ मजाको छ आलु यत्रै हुनु नि है सबै।
अझै ठुल्ठुलो हुनुपर्ने नि, मल त कति लगाएको बाख्रा सुँगुरले, अझै ठुलो हुनुपर्ने हो नि त यो आलुहरू। खोइ के हो नबढेको, बोट धेरै आयो भने हौसिँदो रहेछ।
के हो यो त नि यस्तो छ त।
त्यो कुहिएको नि माउ, अनि माउ रोपेको माउ, माउ कुहुँदैन त, अनि पो बच्चाहरू फल्छ त।
ए
बच्चा जरा लाउँछ अनि त्यहीँबाट बच्चा ठुलो हुन्छ, माउ चाहिँ कुहुन्छ।
यहाँ चाहिँ निक्ल्यो अलिक 4-5 वटै।
छेमालाई आलु खन्न आइज भनेको थिएँ, छेमा के धुलोले आक्छिम आक्छिम गरेर छेमा आउँदा त सकिने पो रहेछ।
अँ
यहाँ साग सुकाउनु पर्ने तिरपाल ओछ्याएर डम्मै गुन्द्रुक लाउने साग
हजुरबा चाहिँ उभै जानुभएको?
मामालाई
कहाँ बुढी मामा त?
अब भरे जानुहुन्छ अनि पर त यता हजुरआमालाई भेट्न ससुराली अहिले भरे चाहिँ पर मामालाई छोरा परेको जाने भन्नुहुँदै थियो, कता कता डुल्नुहुन्छ होला नि, अब हिउँदामा डुल्न आउनुभएको।
त्यही त ससुराली। ए
घर बस्यो भने कहिले कामले छोड्दैन, सुत्ता हिँड्न पऱ्यो आरामले। के को बुढो मान्छेलाई के काम गरेर राख्नु बेकारमा। 70 वर्ष पुगेर नि अझै तन्दुरी भएर काम गर्नुपर्छ के हो?
70 पुग्नु भइसक्यो।
हजुरबा 70 त अनि सिबीको फेद चाहिँ नखन्नु है, सिबीको जरा फेरि चुट्टी होला पर्छ। कति पुरिन्छ। एक मन जति आलु आउँछ होला भनेको त खै हो भने 10 केजी बिउमा 30-40 किलो आलु त फल्नु पर्ने हो नि, यत्रो मलै मल भएको ठाउँमा। तर म गोड्दिनँ नि त, रोपेपछि गोडो भने फल्छ अरे आलु, बाक्लो भइहाल्छ।
अँ। ए।
बोट उम्रिँदा उम्रिँदै कता माटो लगाइदिनु, गोडो भने फल लाग्छ अरे भनेको सुनेको छु। आगो पनि चाहिँ गोडिदिनु पर्ला, कतिको फल्दो रहेछ, डब्बल त्रिपल फल्छ कि। 40 किलो आउँथ्यो भने 60 किलो 70 किलो फल्छ कि। तर नगोडे नि माटो राम्रो छ नि त, थपथपी पारेर खौलो खनेर रोपेपछि गोड्नै न।
के हो यो त?
खै के हो त्यो, कहाँबाट आएको मलमा थियो भने मैला।
यति भयो होइन, खनिसक्यो। अब यो पनि खन्दैछु। मम्मीलाई यसो क्यामेराम्यान बनाइदिएको एकछिनको लागि। लगभग पुरै होइन, यति चाहिँ खनिसक्यो। अब यति एरिया बाँकी छ होइन। यहाँबाट चाहिँ यसो अलिकति निक्लिन्छ भन्ने आशा छ है। यति भयो आलु चाहिँ अहिले होइन। साग छ यतापट्टि, मम्मीले खन्दै हुन्छ यता होइन। अब भात चाहिँ रुच्नै पर्छ जस्तो छ मजाले।
काम गरेन।
अँ।
के भयो भन, दुध दिएन आमाले रिसाएर। तेरो आमालाई दुध दिएन, हामीसँग रिसाउँछ नि।
मम्मीले झिक्दै हुन्छ है आलु कट्टै कट्टै।
खै यी सिबीको बोट छ क्या यहाँ,
अँ।
सिबीको जरा उखाल्नु हुँदैन नि त,
आम्मामा, कस्तो मजाको टल्केको अन्डै जस्तो देखिन्छ त आलु त,
पानी लगाएको ठाउँमा। खै के हो यो, मसिनो रहेछ।
चराको अन्डा जस्तै यत्रु यत्रु नि।
यो सिबीको जरा कोटिन्छ अनि बिस्तारै गर्नु परेन।
च्याउ खाने जस्तो। ए मुने यता आइज, म्या आइज।
निक्लेछ यत्रो आलु।
धेरै गर्मी भयो साँच्चै नै, म दाउरा बोकेर आएको भन्दा धेरै गर्मी भयो घामले त।
अनि 12 बजेको घाममा अनि
सक्यो अब आलुको पनि लेठो ढुक्क भयो।
लु यति भयो है।
खन्नै खन्नै भन्दा भन्दै पैसा पैसा
सो फाइनली टोटल्ली पुरै आलु झिकियो। अब यसको चाहिँ आलु चप बनाउनु पर्छ जस्तो छ। आलु चप।
खाइन्छ।
मम्मीलाई चाहिँ अस्ति नै मैले आलु चप बनाउनु न भनेको थिएँ, अब आलु खनेको बेला भन्दै हुन्थ्यो। अब आलु चप यस्तो छ होइन, खनिसक्यो। यहाँ बाख्राको पाठा चाहिँ के गर्दैछ कुनि। ओइ मुने ल आइज। सो देख्न सक्नुहुन्छ हामीले चाहिँ आलु चाहिँ टोटल्ली पुरै खनिसक्यौँ होइन। अनि यस्तो छ अहिले मैदान होइन, सो ऊ मैदान भन्न आएछ बारी। अनि आलु चाहिँ यति जम्मा भएछ टोटल कलेक्सन हाम्रो होइन, यस्तो छ। अनि सो त्यही हो होइन। अनि आजको भ्लग तपाईँहरूलाई म यति नै देखाउन चाहेँ होइन। अनि कृपया लाइक सेयर सब्सक्राइब गर्नुभएको छैन भने फटाफट गरिदिनु होला होइन। अनि सो thanks for watching अनि बाई बाई गाइज है।